मलाई भोजराज थापा बनाउने पनि यही देश हो र तपाईहरूलाई तपाईँ बनाउने पनि यही देश हो। हिजोसम्म तपाईँले राज्यबाट धेरै चिजहरू पाउनुभयो, आज राज्यलाई, राष्ट्रलाई, देशलाई दिने बेला आएको छ। त्यो कारणले गर्दा मुठी पारेर लोभ गर्नभन्दा पनि आफूसँग भएको मुठी खोलेर आज राज्यलाई सहयोग गरौँ। एकदम गह्रौँको छ। हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, भगवान राज थापा हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ। मैले यो आएको सहयोग उहाँलाई ह्यान्डओभर गरिसकेको छु है। ल, के नमस्कार, म भोजराज थापा। यति बेला म महानगरीय ट्राफिक प्रहरी वृत्त गोङ्गबुको नयाँ बस पार्कमा छु र जेनजीको आन्दोलनमा परेर यो ट्राफिक प्रहरी वृत्त बस पार्कको यो जुन ट्राफिक प्रहरी वृत्त छ यो पनि जलेर ध्वस्त भइसकेको अवस्थामा थियो र अब भने केही सहयोगी दाताहरूबाट पुनः पहिलेकै अवस्थामा ल्याउने प्रयास भइरहेको छ। हिजोसम्म जलेका टिनका जस्ता पाताहरूलाई निकालेर फालेर अहिले चाहिँ राम्रो नयाँ जस्ता पाताहरू पनि लगाइसकिएको अवस्था छ। अब भोलि यहाँ रङ रोगनको पनि काम हुँदैछ र जलेर सबै चिजहरू खरानी भइसकेको छ, भित्र केही सामानहरू छैन। जुन कपडामा यहाँ ट्राफिक प्रहरीहरू हुनुहुन्थ्यो त्यही कपडा लगाएर नै उहाँहरू निस्किनु भयो, त्यो बाहेक अरू बाँकी केही पनि यहाँ रहेको छैन। सबै चिजहरू जलेर खरानी भइसकेको अवस्था छ। कार्यालय सञ्चालन गर्नका लागि एकदमै अप्ठ्यारो छ भन्ने थाहा पाइसके पछाडि चाहिँ हामीले बसन्त पोखरेल सरसँग सहकार्य गऱ्यौँ। पेन जादु तेलको उत्पादक हुनुहुन्छ बसन्त पोखरेल। बसन्त पोखरेल जीसँग कुराकानी गरिसकेपछि उहाँले चाहिँ एक सेट कम्प्युटर उपलब्ध गराउनु भएको छ र त्यसै गरी कम्प्युटरसँगै प्रिन्टर पनि छ। यो प्रिन्टर हो अनि यो चाहिँ कम्प्युटर हो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु बसन्त पोखरेल सरलाई, पेन जादु तेलको उत्पादक हुनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँले ट्राफिक प्रहरी कार्यालय यो सञ्चालनमा ल्याउनका लागि अफिसको कामकाज राम्रोसँग होस् भन्नका लागि जलेर केही चिज पनि छैन, कम्प्युटरदेखि ल्याएर सबै चिजहरू जलिसकेको छ। कार्यालयको काम अगाडि बढाउनको लागि एकदमै अप्ठ्यारो अवस्था आइसकेपछि उहाँले चाहिँ यसरी कम्प्युटर र प्रिन्टर उपलब्ध गराउनु भएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बसन्त सर। त्यसै गरी यो दराज, अफिसमा डकुमेन्टहरू सुरक्षित राख्नको लागि एउटा दराज चाहिन्छ। यहाँ त दराज पनि सबै जलिसकेको छ, कागजपत्रहरू पनि सबै जलिसकेका छन्। अब अफिसको काम कारबाहीलाई अगाडि बढाउनको लागि त दराज चाहियो एउटा, होइन? त्यो कारणले गर्दा तीर्थ कुमार लामिछाने र हेम कमला राई ज्यूबाट चाहिँ उहाँहरू रामेछाप बस्नुहुन्छ, उहाँहरूको तर्फबाट यो दराज उपलब्ध भएको छ। यो दराज चाहिँ स्वर्गीय बुबा चन्द्रबहादुर लामिछानेको नामबाट छोरा तीर्थ कुमार लामिछाने र मेम कमला राई ज्यूबाट उहाँहरू रामेछाप बस्नुहुन्छ, उहाँहरूको तर्फबाट यो एक सेट दराज पनि उपलब्ध भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि र स्वर्गीय बुबाको चिरशान्तिको पनि म कामना गर्न चाहन्छु। यसरी सहयोगहरू जुटिरहेको छन्, सहयोगहरू आइरहेका छन् र आजै बिहान मैले मेरो अफिस सञ्चालन गर्नका लागि एक महिना अगाडि एउटा सोफा सेट किनेर ल्याएको थिएँ र मेरो अफिस अझै 4-5 महिना सञ्चालनमा नआउने भइसकेपछि यत्तिकै थन्काएर राख्नुभन्दा होइन म केही सहयोग गर्छु भन्ने लागिसकेपछि कहाँ गर्ने भनेपछि यहाँको अवस्था एकदमै जटिल देखेँ, केही चिजै छैन, बस्ने पनि छैन, सुत्ने पनि छैन, लगाउने कपडा पनि छैन, केही छैन। त्यो कारणले गर्दा अफिस सञ्चालन गर्न अलिकति सजिलो होला, अफिसमा आउने मान्छेहरू बस्नको लागि सहज होला भनेर मैले त्यो मेरोमा रहेको एक सेट सोफा पनि आज बिहान ल्याएर यहाँ सहयोग गरेको छु। यसरी सबैजना व्यक्तिहरू मिलेर सहयोगको हातहरू अगाडि बढाउने काम अगाडि बढिरहेको छ। हाम्रो देश नेपाल, हाम्रो देशले हैन, राष्ट्रले हामीलाई आजसम्म धेरै चिज दियो। मलाई भोजराज थापा बनाउने पनि यही देश हो र तपाईहरूलाई तपाईँ बनाउने पनि यही देश हो। हिजोसम्म तपाईँले राज्यबाट धेरै चिजहरू पाउनुभयो, आज राज्यलाई, राष्ट्रलाई, देशलाई दिने बेला आएको छ। त्यो कारणले गर्दा मुठी पारेर लोभ गर्नभन्दा पनि आफूसँग भएको मुठी खोलेर आज राज्यलाई सहयोग गरौँ। किनभने राज्य रहे देश रहे त हामी रहने हो, देशै नरहे हामी, हाम्रो के अर्थ होइन। त्यो कारणले गर्दा सहयोगका हातहरू अगाडि बढिरहेका छन् र अब यो म दिन चाहन्छु है, ह्यान्डओभर गरिदिन्छु म, के एकदमै गह्रौँको छ।
हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ, भगवान राज थापा हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ। मैले यो आएको सहयोग उहाँलाई ह्यान्डओभर गरिसकेको छु है। ल, के धेरै धेरै
सबैलाई यो म धेरै आभारी छु सञ्चालनलाई। यो यसले पनि हामीलाई ठुलो यो हाम्रो चाहिँ यो विषम परिस्थितिको अवस्था हो।
हजुर हजुर
सबैबाट चाहिँ सहयोग भयो भने हामीलाई यो अफिस सञ्चालनलाई सहज हुन्छ।
हजुर
यसको लागि म धेरै आभारी भएँ। अब यति भन्न चाहन्छु।
हजुर, हस् हस् सर, हस्। तीर्थ कुमार लामिछाने र मिम कमला राईज्यूबाट आएको यो सहयोग पनि मैले यहाँ हस्तान्तरण गरिसकेँ है। मैले भिडियो बनाउँदै गर्दा एकजना दाई आउनु भएको छ, हरि भण्डारी दाई आउनु भएको छ। उहाँले चाहिँ उहाँ र उहाँको साथीले युपिएस उपलब्ध गराइदिनु भएको छ। कम्प्युटर सञ्चालन गर्नको लागि लाइन बिचमा गयो भने डाटा सेभ गर्न केही मिनटको लागि सुरक्षित होस् भनेर युपिएस उपलब्ध गराउनु भएको छ। बसन्त राज उपाध्याय र हरि भण्डारीको संयुक्त प्रयासमा म हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पेन जादु तेलको उत्पादक हुनुहुन्छ बसन्त पोखरेल। बसन्त पोखरेल जीसँग कुराकानी गरिसकेपछि उहाँले चाहिँ एक सेट कम्प्युटर उपलब्ध गराउनु भएको छ र त्यसै गरी कम्प्युटरसँगै प्रिन्टर पनि छ। यो प्रिन्टर हो अनि यो चाहिँ कम्प्युटर हो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु बसन्त पोखरेल सरलाई, पेन जादु तेलको उत्पादक हुनुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँलाई। उहाँले ट्राफिक प्रहरी कार्यालय यो सञ्चालनमा ल्याउनका लागि अफिसको कामकाज राम्रोसँग होस् भन्नका लागि जलेर केही चिज पनि छैन, कम्प्युटरदेखि ल्याएर सबै चिजहरू जलिसकेको छ। कार्यालयको काम अगाडि बढाउनको लागि एकदमै अप्ठ्यारो अवस्था आइसकेपछि उहाँले चाहिँ यसरी कम्प्युटर र प्रिन्टर उपलब्ध गराउनु भएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु बसन्त सर। त्यसै गरी यो दराज अफिसमा डकुमेन्टहरू सुरक्षित राख्नको लागि एउटा दराज चाहिन्छ। यहाँ त दराज पनि सबै जलिसकेको छ, कागजपत्रहरू पनि सबै जलिसकेका छन्। अब अफिसको काम कारबाहीलाई अगाडि बढाउनको लागि त दराज चाहियो एउटा, होइन? त्यो कारणले गर्दा तीर्थ कुमार लामिछाने र यो दराज चाहिँ स्वर्गीय बुबा चन्द्रबहादुर लामिछानेको नामबाट छोरा तीर्थ कुमार लामिछाने र मिम कमला राई ज्यूबाट उहाँहरू रामेछाप बस्नुहुन्छ, उहाँहरूको तर्फबाट यो एक सेट दराज पनि उपलब्ध भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई पनि र स्वर्गीय बुबाको चिरशान्तिको पनि म कामना गर्न चाहन्छु। यसरी सहयोगहरू जुटिरहेको छन्, सहयोगहरू आइरहेका छन् र आजै बिहान मैले मेरो अफिस सञ्चालन गर्नका लागि एक महिना अगाडि एउटा सोफा सेट किनेर ल्याएको थिएँ र मेरो अफिस अझै 4-5 महिना सञ्चालनमा नआउने भइसकेपछि यत्तिकै थन्काएर राख्नुभन्दा होइन म केही सहयोग गर्छु भन्ने लागिसकेपछि कहाँ गर्ने भनेपछि यहाँको अवस्था एकदमै जटिल देखेँ, केही चिजै छैन, बस्ने पनि छैन, सुत्ने पनि छैन, लगाउने कपडा पनि छैन, केही छैन। त्यो कारणले गर्दा अफिस सञ्चालन गर्न अलिकति सजिलो होला, अफिसमा आउने मान्छेहरू बस्नको लागि सहज होला भनेर मैले त्यो मेरोमा रहेको एक सेट सोफा पनि आज बिहान ल्याएर यहाँ सहयोग गरेको छु। यसरी सबैजना व्यक्तिहरू मिलेर सहयोगको हातहरू अगाडि बढाउने काम अगाडि बढिरहेको छ। हाम्रो देश नेपाल